अलिअलि धर्म कर्म पनि मान्नुपर्छ। त्यही भएर माछा मासु खानु त हुन्छ त, मैले खान्छु माछा मासु, त्यही पनि धेरै कम खानुपर्छ माछा मासु, सागसब्जी खानुपर्छ।
खानाभन्दा धेरै पूजा
मान्छे के हो भन्दाखेरि पूजा गरेर अब मलाई केही भयो भने, अब मलाई अब केही बिरामी भयो भने मलाई भगवान्को याद आउँछ, भगवान् सन्चो गरिदिनु हुन्छ। मलाई जब म खुसी हुन्छु तब मैले भगवान्सँग सम्झिन्न, त्यो म मात्रै होइन, सबै मान्छेले त्यस्तै हो कि थाहा मलाई। तर दुःख पर्दा होइन, दुःख नपर्दा नि हामीले सम्झिनुपर्छ भगवान्लाई। कमेन्ट सबै गर्नुलाई, सबै हेर्नु त कति राम्रो हुनुहुन्छ।
भगवानहरू दर्शन गर्न नभुल्नुहोला।
बाटो यस्तो सही बाटो, ल ल ल ल ल हालौँ हालौँ हालौँ। तर उखाड्छ बाइक। नानी खाना काल तिमी हो कि म खाना काल हो? म खाना काल। तिमी डुङ्गा थियो, डुङ्गा त्यहाँ डुङ्गा छ तर डुङ्गा चाहिँ चल्दैन है।
फाइनली गाइस यो पोजिसन ठाउँ केटीहरूले
पोदिने ठाउँ केटीले हामीले चाहिँ दिइन्न है, हामीले चाहिँ दिइन्न, केटीले दिन्छ।
हामी अब सिङ्गल पर्छ गाइस।
दाइ त सिंह।
नजिक नजिक
आज बिहान कसको मुख हेरेर आएछ यस्तो पनौती भयो। होइन अर्को साइकल लगेको, अर्को साइकल नि पड्को, यो साइकल लगाएको, यो साइकल नि पड्को, एउटा पड्को। यस्तो छ हालत, यस्तो छ मैले हालत के गर्ने? के छ खबर? सबै सन्चै हुनुहुन्छ होला, म नि सन्चै छु। अनि अब भिडियोतर्फ लागौँ है सिधै। किराले डिस्टर्ब गर्यो, किरो त्यहाँ किरो छ है, भिडियो हेरौँ है अगाडि। अब यता हेर, यता हेर, यता हेर, मलाई हेर, हेर यता हेर नानी, यता हेर, लौ पैसा मिठिला साइकल हान्छिस्। यता यता हेर, यता हेर, यता हेर, यता हेर, रिसाएर यो खालि। नानी खाना काल तिमी हो कि म खाना काल हो? म खाना काल। तिमी को हो त? तिमीले भात खाने हो? किन खाने त भात? भात खाने तिमीले?
नजिक नजिक पड्क्यो भने
आज बिहान कसको मुख हेरेर आएछ यस्तो पनौती भयो। होइन अर्को साइकल लगेको, अर्को साइकल नि पड्को, यो साइकल लगाएको, यो साइकल नि पड्क्यो, यस्तो हालमा चाहिँ।
अहिले अर्को साइकल पनि देखाइदिन्छ म।
अहिले अर्को साइकल नि देखाइदिन्छ। अर्को साइकल त बाटोमा, मेन बाटोमा पड्केको सिधै महाकसम त्यो हुन्छ नि, टनकको टायर पड्क्यो भन्दा नि मोबाइल पड्क्यो कि महाको यस्तो। आज कसको मुख हेरेर सर पनौती नि के लाग्छ। आज उता जाने काम थियो, मेन काम थियो, आज बसै बन्द भयो, त्यहाँ नि जान पाइएन। साइकल पड्क्यो, यस्तो भयो उस्तो भयो। पनौती भनेपछि पनौती कसैलाई बोलाउनु पर्दैन, आफै आउने त नि बल्ल आएर थाहा भयो। त्यही हो, मैले अब अर्को साइकल देखाउँछ, अर्को दुईवटा साइकल पड्किसक्यो। मलाई अब बाइक लाने हो, बाइक नि पड्क्यो भने मलाई घरबाट निकालिदिन्छ नि, कसैले राख्न सक्नुहुन्छ राख्नुहोस्, मलाई काम गर्न मलाई अल्छी लाग्छ, अलिअलि अलिअलि काम गरिदिन्छु। त्यही हो, अर्को साइकल देखाउँछ है। हामी दुईचोटि घर आइसक्यौँ, होइन अर्को त्यो साइकल पड्क्यो, फेरि अहिले यो साइकल पड्क्यो। घरकाले यताको मान्छे के सोचेर बाउलाई खाएर दारू खाएर आऊ भन्ने सोचिरहन्।
फेरि यो पड्केर यस्तो हालत।
10चोटि घर आइसक्यो म, यो साइकल पड्केर, यो साइकल पड्क्यो एउटा यो साइकल पड्क्यो। यो साइकल त पुरै रोडको बिचमा पड्क्यो कि, अझ मेन रोडमा पुरै मान्छे त दङ्ग परेको साइकल पड्किँदा यस्तो छ। एउटा पड्क्यो, आज पनौती लाग्यो, त्यो नि पड्क्यो। अब बाइक लाने हो, बाइक पड्क्यो भने त मलाई घरबाट निकालिदिन्छ नि त, बाइक लाने कि नलाने त्यहाँदेखि यस्तो छ भने हालत, यस्तो छ मैले हालत के गर्ने। यही सामानमा पड्काइदियो। पनौतीलाई चाहिँ यस्तो के आज मैले कसको मुख हेर्थेँ, मैले कसको मुख हेर्थेँ नानी आज। अब यो बाइक लाने हो, आफ्नो बाइक लाने हो, पड्क्यो भने बाल त मलाई मान्छ यार। साइकल पड्क्यो त कति गाली पाइन्छ थाहा छैन, त्यही बाई मिस्टेक पड्केको। कसैले हेल्प गर्न चाहन्छ भने मलाई हेल्प गरिदिनु होला, तै पनि हेल्प चाहिन्न मलाई, अरू अझ मैले गर्न सक्छु, हेल्प चाहिन्न मलाई कसैको पनि।
साइकलले धोका
माथि हान्छु यस्तो भिडियो आउने समय है अघि बल्ल आज बुझेँ क्या विश्वकर्मा भगवान्लाई किन पूजा गर्छन् भनेर। मैले साइकलको पूजा गर्थेन, त्यो साइकलको पूजा थिएन, त्यही भएर त्यो दुइटा साइकल पड्क्यो। तर मैले बाइकको पूजा गरेँ, यो बाइक कहिले पड्किन्न, म बाइकलाई ढाउदिन्छु। केही नहोस्, केही नहोस्, यो केही भएन मलाई घर बस्न दिन्न नै भगवान् चाहिँ, केही नहोस् विश्वकर्मा त। अझ पनौती ढाक कसम, केही नहोस् भगवान्, जय जय, केही नहोस्, केही नहोस्, बर्तन लड्डु सड्डु चढाइदिन्छु तपाईँलाई, केही नहोस्। जय। त्यही आफ्नो गाडीको पूजा गर्नुपर्ने छ, कारण यो साइकलको मैले पूजा गर्थेन, दाइले पनि गर्नु पर्थेन, त्यो साइकल पड्केको आज एक्कासी। अब यो बाइकमा जाने, बाइक त केही हुन्न, बाइकलाई मैले पुरै विधिपूर्वक पूजा गरेँ, तर बाइकलाई केही हुन सक्दिनँ। अब बाइकमा अब हेलमेट सेलमेट लाउँछु, हेलमेट लाएर जानु पऱ्यो क्या, हेलमेट लाउनु पर्छ है, हेलमेट बिना जानुहुन्न। मेरो लाइसेन्स बनाएपछि लाइसेन्स हुन्छ, दुई दिन अब एक दुई हप्तामा लाइसेन्स बन्छ अनि आनन्द हुन्छ क्या। लाइसेन्स नबनेपछि म चाहिँ उ छ क्या चलाउनु, मेरो त्यस्तो बेसी चलाउनु, तर बाइक चलाउनु राम्रो चलाउनु पर्छ है। अब टक्कमा जान्छु, अब भिडियो भोलि अब सिधै भोलि आउँछ है भिडियो, अब भोलि आउँछ नि, भोलिको नि एड गरेर हालिदिन्छु। ल अघि हेरौँ भिडियो। घुम्न आएको थिएँ, घुम्न आउँदा मैले यत्रो के आयो होला, यत्रो माछा भेटाइयो, यो माछा गना गना
गना छैन के
ए मा गना होइन भाइ, आजको लागि माछा भयो मलाई।
लिएर आऊ।
माछा आज फ्रीमा माछा भाइ। ओए कसले लान्छन्, ल म गएँ, आजको लागि यति। त्यहाँ बैठामा गएर आइयो, त्यो भिडियो हेर्नु भयो भने कति बवाल छ।
फाइनली गाइस हामी कहाँ गयो अरे?
हामी कहाँ आइयो? लाम लक्ष्मण, लाम हो कि राम लक्ष्मण ताल छ नि त हाम्रो
राम लक्ष्मण तालमा आइयो गाइस।
ताल। डेटिङ जाने ठाउँ राम्रो राम्रो छ, त्यहाँ कोही छैन, पुरा सुनसान छ हो कि नै, तर केटी छैन के गर्ने। राम लक्ष्मण तार, हाम्रो ताल, तार भन्छ ताल, राम लक्ष्मण ताल है। यहाँ जस राम्रै छ। त्यहाँ डुङ्गा थियो, त्यहाँ डुङ्गा छ तर डुङ्गा चाहिँ चल्दैन है।
अहिले नि फाइनली गाइस यो ढुङ्गा हटाइदिएका छन्।
फाइनल डुङ्गा हटाइदियो। यो यहाँ कहाँ पर्छ?
यो भनेको पोज दिने ठाउँ केटीहरूले।
पोदिने ठाउँ केटीले हामीले चाहिँ दिइन्न है, हामीले चाहिँ दिइन्न, केटीले दिन्छ।
हामी अब सिङ्गल पर्यो गाइस। त्यही भएर
दाइ त सिङ्गल, दाइ सिङ्गल, कोही केटी छ भने कन्ट्याक्ट गर्नु होला। भाउजूले हेर्नु नै, भाउजूले पनि मार्नु छ अरे। यो कहाँ बुद्धबेन नगरपालिका ती रणगाईमा पर्छ, आउन सक्नुहुन्छ। तर आखन धेरै मान्छे यस्तो छ। त्यहाँ डुङ्गा छ, एउटा डुङ्गा हेर्न सक्नुहुन्छ, त्यहाँ एउटा डुङ्गा
ए केटाहरू केटी आएर बस्छन्, त्यसलाई के भन्छ?
छ। डेटिङ
यो फाइनली डेटिङ गर्ने सिँढी गाइस, सबैजनाले हेर्न सक्नुहुन्छ।
डेटिङ बस्ने टक्क लगाएर यहाँ सर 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 जाने, चिप्री खेल्न हेर्नु त, चिप्री खेल्न यस्तो मजा आउँछ। केराको
डेटिङ गर्ने सिँढी हो गाइस यो, सबैजनाले हेर्न सक्नुहुन्छ है।
सक्नुहुन्छ। अनि के भने
एकचोटि तालको भ्यू हेर्नु सबैजनाले। बाबु तालको भ्यू देखाइदे।
राम्रो छ,
शान्त शीतल छ गाइस।
हेर त डबल आउँछ या साउन्ड त, डबल आइन र ए यहाँ डबल साउन्ड आउने छ। अनि एउटा के भने यहाँ डेटिङ आउँदा हजुरको के त्यो हुन्छ नि, त्यसले काम गरेन नि यहाँ धेरै केरा छन्, हेर्न सक्नुहुन्छ। खानालाई कि केरा भोक लाग्छ नि, भोक लाग्यो भने डेटिङमा आएपछि केरा खान सक्नुहुन्छ। केरा खान दुई घरी छ यहाँ केरा, त्यहाँ भन्नुपर्छ केरा कसले मार्छ फेरि नानी, अझ पाकेको छैन, पाकेर त मार्नु हुन्थ्यो, तर डेटिङ आउँदा काम गरेन भने मात्रै भोक लगाएर काम गरेन भने मात्रै आफ्नो भोक लाग्यो भने त्यो खान सक्नुहुन्छ। दाउरा नि छन्, यस्तो राम्रो राम्रो दाउरा छ, दाउरा बाल्न सकिन्छ। पौडी
जाडोमा बिन्दास छ, दाउरा हन् मुढा हन् बालेर पुरा चिल पाडामा होइन, आफ्नो गर्लफ्रेन्डसित इन्जोय, आगो ताप्दै तालको आनन्द ल्याउँदै, शान्त वातावरणको आनन्द ल्याउँदै।
जाडोमा बिन्दास म सबै आगो ताप्दै भन्नु न, आगो ताप्दै होइन, सुन्नु न, सुन्नु न, गर्लफ्रेन्ड भएपछि त आगो ताप्नै परेन नि त,
अलरेडी गरम हिटर हो।
हिटर हो त। अनि यहाँ हाम्रो बाइक त्यहाँ छ। अनि यहाँ मन्दिर छ एउटा, राम लक्ष्मणको मन्दिर। यहाँको कहानी के हो भन्दा एकचोटि यहाँ केसको रुख काटेर यहाँ सालको रुख काट्दा खुन आएको थियो यहाँबाट, त्यही भएर यहाँ मन्दिर बनाएको नि त। त्यही भएर यहाँ भगवान् उपस्थिति हुनुभयो क्या भगवान्, त्यही भएर यहाँ गएर नि। तर यहाँ भगवान् भयो नि के गर्ने, भगवान्ले अब जोगाउन सक्नु भएन, यस्तो बनाइदियो। शिव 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 पा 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 पा
सबैजनाले हेर्न सक्नुहुन्छ, भगवान् देखाइदिन्छौँ।
देखिन्छ। ल घन्टी भन्नुभयो भगवान् यहाँ हुनुहुन्छ, भगवान्जी
यता यता राम लक्ष्मण सीताको मन्दिर हो, हेर्न सक्नुहुन्छ सबैजनाले।
राम भगवान् टोकिने। ए हेर्न सक्नुहुन्छ,
कृपया फोनबाट भए पनि
दर्शन गर्नु, लाइक कमेन्ट सबै गर्नु है। सबै हेर्नु त कति राम्रो हुनुहुन्छ।
भगवान्हरू दर्शन गर्न नभुल्नुहोला।
यति देखाइदिएको बापत हाम्रो च्यानल सब्सक्राइब गरेर राख्नु होला, लाइक साइक सबै गर्नु होला, तपाईँलाई पैसा लाग्दैन। त्यही। अनि यहाँ के भने रकम बुझाएको कति कति ध्यान पैसा यसमा 1100 दिने मेरो नाम आउनु रहेछ त नि यार। 1100 11,000 हो क्या, 1100 1111 रुपियाँ।
11,011 रुपियाँ कहाँ हुने?
के तिनवटा जिरो भनेको 1000 हो। आफै हेर्नु त आफै हो कि नै पैसा। 1100 दिने आफ्नो नाम आउने चाहिँ मलाई भनेन, नत्र मैले दिन्थेँ 1100 रुपियाँ, 1200 दिन्थेँ मैले, 1205 रुपियाँ दिन्थेँ।
1100 1100 1100 1100 1100 11 के हो यो? 1105 5 1105 1105।
1105
सबैजनाले हेर्न सक्नुहुन्छ है गाइस। यता छ ठुल्ठुलो रकम।
कति कति हो? 1,53,000, 5,00,000, 5,55,000, 5 55,055 अनि 5,000 2505, 1,53,000को बुद्धमूर्ति नरगढ श्री राम लक्ष्मण
श्री राम
लक्ष्मपा लक्ष्मपा। यो मतलब हाम्रो पढाउँछ गल्ती छैन।
लक्ष्मण।
यहाँले के लेखेको श्री राम लछम्पा सामुदायिक
अच्छा यो बनाएर उठ्यो पैसा, यो बनाएर उठेको पैसा,
वनबाट उठेको पैसा रहेछ। त्यही भएर हाम्रो पढाउँछ केही गल्ती छैन, यहाँ लेख्नु त्यस्तै लेखेको रहेछ।
बनाएर उठेको पैसा।
वनबाट उठेको 1,53,000 उठेको छ, ठिक छ, राम्रो। आफूले सक्दो गर्नुपर्छ, जति सक्दो त्यति गर्नुपर्छ। अनि चप्पल लाउँछु मैले, चप्पल छ आज यस्तो यो जुत्ता लाएर आएको थिएँ, म घर आएको थिएँ, त्यही भएर घुम्न आएको। अनि यस्तो छ यहाँ ठाउँ राम्रो छ जे होस्।
यहाँ अँगालो मारेर बस्न सक्नुहुन्छ आफ्नो उसित, गर्लफ्रेन्डसित।
मलाई केटी पठाइदिनुहोस्। गर्लफ्रेन्ड, आफ्नो गर्ल अङ्गलमा बस्न सक्ने यस्तो पानी आयो नि आनन्द छ नि त,
ए सबैजनाले हेर्न सक्नुहुन्छ यस्तो आनन्दको मौसम।
यस्तो आनन्द छ नि त।
आज किनकि भिडियो बनाउने मन थिएन, मौसम सही छ त्यही भएर भिडियो बनाएको।
बनाएको त्यो बनाउन पर्छ बेला बेला। 2 हप्तामा भिडियो नहालेको, भिडियो हाल्न हाल्न भएको थियो, तर फेरि हाल्थ्यो यहाँ चाहिँ।
आज भने फाइनली साँझसम्म भिडियो पोस्ट हुन्छ होला।
छिटो छिटो फुक्दै जय भगवान्, पढ्न विद्या केटी पठाइदिनुहोस्, अरू केही छैन। हाँसी हाँसी छैन रियल्ली है। पढ्न विद्या होस्, धेरै 2-3 लाखको महिना दुई खुट्टा महिनामा 2-3 लाख कमाउने भयो भने त त्यो चाहिने। त्यही पनि मैले आफ्नो कोसिस गर्छु, तपाईँले साथ दिनुहोस् मलाई, तपाईँले साथ दिएपछि म जे नि गर्न सक्छु। किन ढुङ्गालाई किन पुज्यो भन्दा ढुङ्गामा पनि भगवान् हुनुहुन्छ होइन र? खासमा भगवान् भनेको हाम्रो आमा बुवा, आमा बुवालाई पुज्न पर्छ, अनि त्यसपछि अब हुन्छ नि त भगवान्लाई पुज्नु पर्छ। म सबैलाई पुज्छु,
सबै भनेको हाम्रो भगवान् हुन्। यो वातावरण, शान्त स्वभाव, रुख, हावा, यिनी बिना हाम्रो जीवन अधुरो छ।
सबै भगवान् एकदम अधुरो छैन। अब आफै अब प्र्याक्टिकली हेर्न सक्नुहुन्छ। अब अहिले हावा लागेको छैन, कस्तो हालत, यस्तो घाम छ, कारण धेरै नपुजेर। अनि के भयो भन्दा हिजो हाम्रो साइकल बडाङ्के बुडुङ भयो, यता हेर्न सक्नुहुन्छ, हिजो हाम्रो साइकल बडाङ्के बुडुङ भयो।
यता पनि हेर्न सक्नुहुन्छ।
अनि झन् बाइकमा केही भएन, तर बाइकको के भन्दा यो हुन्छ नि सिसा बाङ्ग्यो, घर गएर मार्छन् मलाई यार, भाँचेल मार्छ नि घरमा। या बन्यो फाइनली बन्यो यार। ल दाइ धन्यवाद। बन्यो, तर बन्यो किन यसको लागि हामीले पिलास खोज्नु पर्थ्यो, तर बन्यो फाइनली, ठिक छ राम्रो।
Welcome.
तर यो भगवान्ले गर्दा ऐनाखेरि भएको थिएन हो कि नै, जब यहाँ आएर पूजासुजा गर्दा भयो तेरो भगवान् अलिक
भयो कि सिधा। ओ या राइट राइट।
राइट हो के, अलिअलि धर्म कर्म पनि मान्नुपर्छ। तेरो माछा मासु खानु त हुन्छ त, मैले खान्छु माछा मासु, त्यही पनि धेरै कम खानुपर्छ माछा मासु, सागसब्जी खानुपर्छ, पूजा नि गर्नुपर्छ।
खानाभन्दा धेरै पूजा पनि गर्नु होला।
मान्छे के हो भन्दाखेरि पूजा गरेर अब मलाई केही भयो भने, अब मलाई अब केही बिरामी भयो भने मलाई भगवान्को याद आउँछ, भगवान् सन्चो गरिदिनु हुन्छ। मलाई जब म खुसी हुन्छु नि तब मैले भगवान्सँग सम्झिन्न, त्यो म मात्रै होइन सबै मान्छेले त्यस्तै हो कि थाहा मलाई। तर दुःख पर्दा होइन, दुःख नपर्दा नि हामीले सम्झिनुपर्छ भगवान्लाई। अनि मैले त्यही सम्झिन आएको छु, मलाई दुःख सुख केही पर्थ्यो नि त्यही पनि सम्झिन आएको छु। त्यही पनि एउटा के थियो भन्दा अब हाम्रो 12को इक्जाम आउँदै, अर्को वर्ष 12को इक्जाममा 12 इक्जाम अलिक राम्रो गरिदिनुहोस् मलाई, ए प्लस आयो हुन्छ, ए प्लस पनि चाहिन्न, ए मात्र आयो हुन्छ।
फाइनली गाइस अब बाटो देखाउँ हामी आउने बाटो
बाटो यो आउने बाटो अनि राम लक्ष्मण ताल आउने बाटो कसरी आउने भन्दा बुढी त थाहा होला हजुरलाई, बुढी अन्त भित्र पस्नु अनि रन्गाइ थाहा होला
रन्गाई आएर हर कसैले सोध्नु ल राम लक्ष्मण ताल कहाँ छ।
आइहाल्छ। अब हामी यहाँ आउन अलिअलि कठिनाइ छ बाटो, जाम दाइ बाइक स्टार्ट गर्नु ल, बाइक राम्रो पर्न स्टार्ट गर्छु। बाटो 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 यस्तो छ है बाटो, ल ल ल ल ल हालौँ हालौँ हालौँ, तर उखाड्छ बाइक यस्तो बाटो पुरै राउन्ड हो क्या, पुरै
एक राउन्ड हानेर आउनुपर्छ है
एक राउन्ड हानेर आउनुपर्छ बल्ल सही हुन्छ। राम्रो क्या यहाँको वातावरण, आनन्द छ यार। होइन हामी बैठामा आएको, बैठामा कति किचकिच कराएको कराइथ्यो, यहाँ कति आनन्द शान्त छ नि त। शान्तमा बस्न पाएपछि दिमाग फ्रेस हुन्छ क्या। यस्तो ओह्रालो उकालो ओह्रालो उकालो छ। अहिले खजुरी पाक्ने बेला हो क्या, खजुरी पाकेर नि भ्याइसक्यो, खजुरी पाक्ने बेला खजुरी पाकेर भ्याइयो। अब यस्तो यहाँदेखि उहाँ हुनुहुन्छ भगवान्जीको मन्दिर, यस्तो छ। दारू खाएको बोतल छैन यहाँ, तर हामीले त दारू खाइँदैन, भनेको सोझो मान्छे हो। बोट बिरुवा यसरी काटा हुन्न नि त, काट्ने बोट बिरुवा।
बाटो। अब हेर्न सक्नुहुन्छ
बाटो हेर्न सक्नुहुन्छ कस्तो बाटो, ड्राइभर अब हेभी ड्राइभर भएपछि त्यस्तो केही हुन्न बाटो जस्तो भयो नि,
अब नयाँ मान्छेलाई बाइक लिएर गाह्रै छ है,
खाल्टामा हालिदिन्छ नयाँ मान्छेले त।
किनकि ढुङ्गा गिरगिटी खान चिप्लिन सक्छन्।
ए बाटो कस्तो सिधै ठाडो छ कि बाटो। ल ल ल ल राइडर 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 राइडर। हामी आयो ताल दामी छ, तर अहिले के भने पानी आएको छैन, त्यही भएर अलिअलि सुकेर ताल, तर पनि पानी चाहिँ छ है, पानी छ। जो जवानको भगवान्को कृपाले पानी भएको छ। कोही कोही ठाउँ त पानी छैन नि त, यहाँ पानी छ भनेपछि केही न केही त यहाँ अनौठो केही न केही त छ यहाँ,
पछि राइडर बन्ने
लक्ष्य दाइको छ।
लक्ष्य छ, त्यही भएर अहिले प्र्याक्टिस गर्दै हो बाइक चलाउने है।
प्र्याक्टिस गर्दै हो। अनि एउटा भन्न चाहन्छु कि अहिले हाम्रो साउन्ड अलि नराम्रो सुन्दैन, किनकि बाइकमा हिँड्दा अलिअलि नराम्रो सुनिन्छ कि, साउन्ड अलिक प्योर सुनिन्न कि, मतलब राम्रो सुनिन्न कि। अनि यहाँ हेर्न सक्नुहुन्छ मन्दिर त्यहाँ छ, उताबाट घुमेर आएको।
त्यस्तै छ है, अब राउन्ड घुम्दा त्यस्तै छ।
हजुर राम्रो त्यसै लु त्यहाँ मन्दिर छ अनि यसो घुमेर गएको हामी गएको। हामी जाने बेला बनाउने भन्थ्यो, फेरि जाने बेला भन्दा नि उहाँ गएर भएपछि भगवान् सुनबाट स्टार्ट गरौँ भनेर हो। गएर
दर्शन गरेर हर चिज स्टार्ट गर्नुपर्छ अरे।
पहिला भगवान्को दर्शन गरेर बल्ल स्टार्ट गर्नुपर्छ। यहाँ छ अनि यहाँ छ क्या छ भन्दा यहाँ होटेल छ, हामीलाई व्यवस्था पुरुष र महिला छ यहाँ। एक्चुअली मैले त एउटा काण्डबाट हुन्छ कि काण्ड भन्दा हेरो हुन्छ कि बोक्नु नि। एक्चुअली के हो यो यहाँ छ, यो बिग्रेको छ एक्चुअली। त्यो छ नि त त्यहाँ टोइलेट छ नि, टोइलेट। एक्चुअली त्यो म टोइलेटमा आएको थिएँ, टोइलेटमा आउने बेला पुरुषको बन्द थियो अनि त्यो महिलाको देखेँ, महिलाको देखेपछि म महिला भनेपछि त म गएन, उताबाट आउँछ एउटा मान्छे गयो, एउटा अङ्कल गयो, अनि त्यसपछि म नि गएँ। गएपछि गएर निक्लेँ, निक्लेपछि हेर्छु त यो त खुलै रहेछ, धन्नले कोही केटी आएन, आयो त म बिल्ला हुन्थ्यो यार। त्यही भएर पुरा हेरेर गर्नुपर्छ है। यो अस्तिसम्म चल्छ क्या, अहिले बिग्रेछ, यसलाई मर्मत गर्नुपर्छ। अब 2084 सालमा मलाई उठायो भने गर्छु कि नत्र अरू त गर्छ गर्दैन थाहा भएन हो किन। हामी अब जान्छौँ यताबाट। ल त्यहाँ दाइ छन् एउटा, को दाइ हो तिनी यहाँ बस्छन्।
यहाँ चाहिँ हल्का फनी है यो चाहिँ,
हो कि गर्छु, म अलिक गर्ने मान्छे छु, तर त्यही हो
सपोर्ट चाहियो हजुरहरू।
सपोर्ट चाहियो। तर यो यस्तो कै कुरा बाइचान्स म केही बनेँ भने, मेरो सेयर केही बन्यो भने, तर मलाई केही गर्न दिँदैनन्। अब गर्न खोजी खोजी नि गर्न पाइनँ त अनि के गर्ने त, ए यस्तै रहेछ अनि घुस खाने बस्यो। त्यही त भयो नि। अब कोही नेताहरूलाई गर्छु भनेर आउँछ, एक दुई महिना गर्छ अनि त्यसले गर्न दिँदैन, अनि लास्टमा घुस खानै पर्छ अनि हाल्नु त पर्छ।
अब हामीले फाइनली गाइस यो बाइकमा पनि यो के भन्छन् स्टिकर टाँस्ने हो।
स्टिकर टाँस्ने हो।
तपाईँको 4-5 दिनमा त्यो पनि देखाउन देखाउँछ।
तपाईँको सास हो कि यसरी यस्ता स्टिकर सबै टाँसिन्छ। तपाईँको एउटा सब्सक्राइब चाहिँ गरेर राख्नुहोस् है, बेला बेला भन्दछु। बाइचान्स म पछि केही बन्यो भने तपाईँलाई नि सपोर्ट दिन्छु क्या मैले। बाइचान्स म केही बन्यो भने तपाईँलाई नि साथ सपोर्ट दिन्छु। त्यो तपाईँ म भनेको तपाईँको दाइ भाइ साथी के भयो नि हो क्या, म छोराछोरी हुन्छ नि त।
आमा बुवाहरूले जसले पनि हेर्नुभयो यो भिडियो सबैजनालाई माया गरिदिनु होला है।
गरिदिने आँप रुख छ तर आँप फलेन। यस्तो सानो सानो रुखमा आँप फल्छ, ठुलोमा फल्दैन, किनकि यस्तै हो। अहिलेका केटी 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 पनि त्यस्तै छन्, साना साना केटी त्यस्तै छन्, ठुलो पनि सही छन् अहिले। हो क्या, हो क्या, साना साना केटी कस्ता हुन्छन् यार, बरु ठुल्ठुला सही हुन्छन् यार।
हो यो चाहिँ सही है, सही हो।
डाइरेक्ट त नभन कस्ता हुन्छ भनेर, तर बुझ्नेले बुझ्नुहुन्छ नि कस्ता हुन्छन् भनेर। हामी अब घरतिर गइन्छ,
फाइनल गाइस पानी आउनु लागेको अवस्था है, पानी
पानी नआइकन कुलो आशा माछा मार्न लाग्ने यहाँ। पहिला यी भन्थ्यो नि सानो आँपमा फल्छ भन्थ्यो कि नै, फले त्यही हो।
यो
सानो आँपमा धेरै फल्छ, ठुला ठुला फल्छन्। केरा छ यहाँ, केराको रुख। पहिला सानो सानो केरा चोरिन्थ्यो यार, बालुवामा राखिन्थ्यो, खाइन्थ्यो, कति मजा आउँथ्यो, बाटोमा
पुरेर है
पुरेर कति मजा आउँथ्यो यार। यी अब यसरी यहाँबाट पनि जान सकिन्छ, उताबाट पनि जान सकिन्छ। त्यहाँ माछालाई कहाँ के गरेर आयो डाम्नाले फेरि,
त्यसले काण्ड गरे जस्तो है काण्ड।
यसले काण्ड गर्यो यस्तो, के काण्ड गर्यो थाहा छैन, तर काण्ड त गर्यो।
हाम्रो घर पनि देखाउने काम भाइ हजुरहरूलाई।
हाम्रो घर देखाउँछ हजुरलाई। मन्दिर छ, यहाँ नि पूजा गर्नुपर्छ। म जहिले यहाँ आउँछु, बोकेर नगएको कहिले दिन छैन क्या। मतलब सानैदेखि मेरो बानी लाग्छ क्या यो भनेको।
यो कुन मन्दिर अरे बाबु? देउराली।
सुप्पा देउरा, श्री सुप्पा देउराली मन्दिर, मतलब हाम्रो गाउँतिरको सुप्पा देउराली मन्दिर हो क्या।
सबैजनाले माया गर्नु होला है।
हेर्नु सुप्पा देउराली मन्दिर हो पुरा। हेर्नु सक्नु, म झुटो कहिले बोल्दिनँ। यति राम्रो वातावरण नै कति राम्रो,
कति आनन्द शीतल है।
कति शीतल छ। मैले आइफोन चाहिँ आइफोनबाट गरेन, किनकि आइफोन घरमा छ न त झन् दामी देखिन्थ्यो वातावरण। आइफोन
फाइनली हामीले आइफोनको भिडियो पनि हजुरहरूलाई हाल्नेछौँ धार्दै धार्दै नै।
ए हालेछ आइफोन भ्याइदो रहेछ क्या क्यामेरामा नि।
घर
के गर्छ, के हेर्थ्यो त, के हेर्थ्यो त, के देखाएको त?
काट्नु बस्यो।
कार्टुन हेर्दाखेरि कार्टुन हेर्छ सर, यत्रो बुढो भएर बिहा गर्ने बेला कार्टुन हेर्छ सरले। के कुन कार्टुन हेर्छ अन्त? मोटु पत्लु के छोटा भीम
ना। पावर अफ डिस्ट्रोय पता नहीं कौन सा कार्टून है।
यस्तो कार्टुन हेर्ने त के त केटी कसरी पटाउँछ होला?
खोलामा पौडी खेल्न आएको, खोला सोला सुकेर यस्तो हालत, पुरै खोला सुकेर पुरै के भन्छ नि जङ्गल चाहिँ भयो खोलामा नि, खोलाभित्र पनि जङ्गल चाहिँ भयो त्यो सबै। पानी चाहिँ आएन यार, पौडी खेल्ने भनेर आएको, कस्तो घाम त लागेन तर उमस थियो। त्यो जस्तो पौडी खेलेको भलक हाल्ने, पौडी खेलेको पाइएन। तब भिडियो अगाडिसम्म हेरौँ। पौडी खेल्नको पानी सानी थिएन, अनि यता आएको दाउरा भेटाइयो। अब दाउरा घर लानु पऱ्यो नि, जति काम गर्ने घरकाले के भन्छन् थाहा, मेरो छोराले त केही काम गर्दैन, तिम्रो छोरा त कति राम्रो काम गर्छ भन्छन्। त्यही भएर त्यही पनि काम त गर्नु पऱ्यो नि त। दाउरा ल्याइयो, यता दाउरा घर गइन्छ, दाउरामा आगो बालिन्छ, टक्क लगाएर मासु पकाएर खाइन्छ। अगाडि हेर्नुहोस् भिडियो अझै। अनि पछाडि दाइ हुनुहुन्छ, जति काम गरे दाइ यति काम गर्छ, तर पनि मम्मीले के भन्नुहुन्छ थाहा, मेरो छोराले त केही काम गर्दैन, तिम्रो छोराले त कति काम गर्छ भन्छन्, जति काम गरे नि। हो कि यो डाइलग यो हुन्छ कि नहुन्छ?
हो हो यार, त्यो त हो।
हो नि त, मलाई त्यही भन्छ मेरो मम्मीले।
हो
अनि
यता त डाइलगै हुने रहेछ, यता काम लाग्यो।
गड्यो राम्रो काम गरेर एउटा घाँस दाउरा बोकिन्छ हामी भनेको गाउँले मान्छे। हजुर यस्तो पानी छ, यस्तो
यता डाइलग
म कसो जानु त, कसले यो आली बाने कसले हो, तपाईँले हो? त्यसमा त केही हुन्न। हामी घाँस दाउरा लिएर आयौँ, काम चाहिँ गर्छौँ, जति काम गर्दिनँ भने काम चाहिँ गर्छौँ है। त्यो मम्मीले भन्ने त यो काम गर्दिनँ भने, तर काम चाहिँ गर्छौँ। अब अगाडि हेरौँ भिडियो, काम गरेको भिडियो आउँछ। अनि तपाईँलाई मैले के देखाउन चाहन्छु कि हामीले हिजो सर्प मारेको थियौँ। सर्प आएको कि हाम्रो घरतिर, अनि झन् उता लहर्दा लहर्दा टोक्न लाग्यो, त्यही भएर हामीले मारेको थियौँ। तर त्यो भिडियो हेर्नु है, मार्न त हुन्न, त्यही पनि मार्न पऱ्यो कि परेर मारेको, त्यही पनि अब त्यो भिडियो हेर्नुहोस्। हाम्रो घरै उसले चराले गुड बनाएको छ, हेर्न सक्नुहुन्छ कति राम्रो हो नि त यो कुरो। यसको गुडभित्र के हेरौँ है, यसको यो चराको गुड केले के राख्यो हेर्नु है, के छ अझै केही बल्ल बनाउन लाग्यो क्या, जस राम्रो बनाउँछ कति राम्रो हेरौँ है, हेर्नुभयो राम्रो छ नि त गुड। जस देख्न सक्नुहुन्छ चरो नि आएको छ, चरो ए भागो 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 चरो आएको थियो भागो है। जस राम्रो के गुड बनाएको राम्रो हो नि त। अब के छोडेर कसैले के गरेर गर्छ। अब अर्को अघि हेरौँ भिडियो। घरबाट आयौँ, घरबाट आफ्नो घर आयौँ, घर आएपछि हामी यहाँ बस्न, हामी यहाँ चुरोट खाने मान्छे, गाँजा खाने मान्छे यहाँ बस्छन्। हामी यहाँ बस्नुको कारण के छ भने आज हाम्रो वाइफाईमा पैसा भइरहेको छ, नेट चलाउनु बसेको, त्यस्तो गाँजा खान कहाँ बसिन्छ र
ल हो इन्जोय टिकटक चलाउँदै गाइस सबैजना।
केटा। त्यस्तो भिडियो राम्रो छ छैन, राम्रो होला, राम्रो गरे भने तर लाइक कमेन्ट सेयर गर्नु होला, सब्सक्राइब गर्नु होला। पछि म केही भने हजुरलाई साथ दिन्छु, त्यही भएर सब्सक्राइब चाहिँ गर्नु पऱ्यो। ल बाई टाटा, आजको लागि यति, टाटा है।